नमस्कार, म लक्ष्मण शर्मा। प्रदेश सरकार निर्माणमा नेपाली कांग्रेस र नेकपा एमाले गरेको गठबन्धन फेरि एकपटक धर्मराएको छ। नेपाली कांग्रेसले सातै प्रदेशमा नेकपा एमालेसँग प्रदेश सरकार गठन ताका गरेको गठबन्धन तोडेको घोषणा गरेको छ। यसले सातै प्रदेश सरकार निर्माणमा पुनः एकपटक राजनीतिक वृत्तमा एक खेल चल्ने सम्भावना बढेको छ। अब प्रदेश सरकार निर्माणमा पुनः एकपटक नेपाली कम्युनिस्ट पार्टी नेकपाको कोठमा बल पुगेको छ। उनै प्रदेश सरकार निर्माणमा निर्णायक शक्तिको रूपमा उभिएको छ। यस्तोमा प्रदेश सरकार गठन अब कसरी हुन्छ? नेपाली कम्युनिस्ट पार्टी नेकपाले सरकारका 100 दिने कामलाई कसरी हेरिरहेको छ? आउँदो स्थानीय र प्रदेश सभा निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टी नेकपा कसरी अगाडि बढ्छ? नेपालमा वाम एकताको सम्भावना कति छ? यी विषयमा छलफल गर्नका लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नेकपाका नेता प्रकाश ज्वाला। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आज नेपाली कांग्रेसले सातै प्रदेशमा नेकपा एमालेसँग जसरी गठबन्धन गरेर सरकार बनाएको थियो त्यो तोडेको घोषणा गर्यो। अब प्रदेश सरकार गठनमा फेरि एकपटक तपाईँहरूको कोर्टमा बल आइपुगेको छ। प्रदेश सरकार अब कसरी गठन हुन्छ?
पहिलो कुरा त यसभन्दा पहिले जो नेपाली कांग्रेस र एमालेको बिचमा प्रदेश सरकार निर्माणमा चाहिँ अब मधेसमा बाहेक अरू प्रदेशहरूमा एउटा खालको गठबन्धन थियो, आजका दिनसम्म पनि गठबन्धन कायम छ भनौँ। यस बिचमा त्यो दुई पार्टीका बिचमा प्रदेश सरकार सञ्चालनमा त्यति सहज सम्बन्ध, सुगम यात्रा चाहिँ देखिएन। विभिन्न ठाउँमा चाहिँ विभिन्न खालका समस्याहरू, जस्तो सुदूरपश्चिममा बजेटमै निकै ठुलो लफडा भएको छ, कर्णालीमा चाहिँ नेपाली काङ्ग्रेसका तर्फबाट मन्त्री भएका साथीहरूले राजीनामा दिनुभएको छ। अब सुदूरपश्चिममा एमालेका चाहिँ मन्त्रीहरूलाई मुख्यमन्त्रीले बर्खास्त गर्नुभएको छ। यस्ता विभिन्न खालका समस्याहरू र अरू प्रदेशहरूमा पनि एउटा खालको उकुस मुकुसको वातावरण छ। यस्तो अवस्थामा अब यसमा हाम्रो चाहिँ कुरा के थियो खासमा चाहिँ अहिले पनि हामी त्यसमा स्ट्यान्ड के गरिरहेका छौँ भने प्रदेश सरकारहरूका सन्दर्भमा हामी सबै राजनीतिक दलहरू, खास गरी प्रदेश सरकारमा सहभागी प्रमुख राजनीतिक दलहरू Nepali Communist Party, Nepali Congress, Nekapa UML, even अब मधेसवादी दलहरू लगायत हामी चाहिँ एउटा सहकार्य गरौँ न। यसमा चाहिँ साह्रै धेरै चाहिँ फेरि यो सरकार बनाउने गिराउने यो खालको खेल हिजो जुन ढङ्गले चाहिँ जनताले त्यो खालको चाहिँ यो राजनीतिक खेललाई चाहिँ मन पराएनन्, त्यस्तो नगरौँ। अब सबै मिल्दाखेरि त एक खालको चाहिँ स्थिरता पनि हुन्छ। निर्वाचन पनि अब धेरै टाढा छैन, निर्वाचनसम्मको निम्ति एउटा सहकार्य गरेर जाउँ र कम्तीमा त्यसो भयो भने हिजो लोकतान्त्रिक गणतन्त्रका पक्षधर शक्तिहरू, संविधान निर्माणमा सहकार्य गरेका शक्तिहरू र अहिले चाहिँ तत्काललाई पार्लियामेन्टमा, सङ्घीय संसदमा प्रतिपक्षी भूमिकामा रहेका र सरकारलाई एउटा वाचडगको रूपमा चाहिँ एउटा खबरदारी गर्नुपर्ने भूमिकामा रहेका दलहरू जो हिजो चाहिँ खास खास बेलामा सहकार्य गरिएको थियो भने अब पनि सहकार्यको आवश्यकता छ। त्यो सहकार्यको एउटा चाहिँ वातावरण प्रदेश सरकारहरू निर्माणबाटै बनाउन त भन्ने कुरामा हामी फ्लेक्जिबल भयौँ र यो चाहिँ मधेस प्रदेशमा नेपाली कङ्ग्रेसलाई नै हामीले समर्थन गऱ्यौँ, त्यहाँ चाहिँ संयुक्त सरकार पनि बन्यो। हाम्रो चाहिँ सेन्ट्रल पोलिसी भनेको त्यो हो। तर अब अहिले चाहिँ कस्तो छ भने प्रब्लम भनेको अब हामी त त्यसमा बाहिर नै छौँ, बाहिर भइसकेपछि धेरै चाहिँ त्यसमा भूमिका रहने कुरा पनि भएन। एमाले र कङ्ग्रेसभित्रकै अहिले समस्या चाहिँ बढी देखिएकोले उहाँहरू कसरी जानुहुन्छ, जस्तो अब कङ्ग्रेसले इन्फर्मल्ली अब फर्मल डिसिजन गरेको त हामीले पाएका छैनौँ, तर पनि अब एमालेसँगको सम्बन्ध अथवा चाहिँ प्रदेश सरकारहरूसँगको चाहिँ सहकार्य गठबन्धन तोड्ने खालको चाहिँ बाटोतिर जाँदैछ भन्ने बुझिन्छ।
अब त्यसो हुँदाखेरि त फेरि सरकार त बनाउनु पर्छ। त्यसैले गर्दा त्यस्तो अवस्थामा चाहिँ हाम्रो भूमिका पनि हुनसक्छ अथवा नेपाली कम्युनिस्ट पार्टी पनि प्रदेश सरकार निर्माणमा चाहिँ भूमिका निर्वाह गर्न सक्छ। यो आज नै सबै सिनारियो क्लियर भइसकेको त छैन, तर अब बहस छलफल फेरि सुरु भएको छ। सुदूरपश्चिम र कर्णालीमा त एक खालको चाहिँ जुन चाहिँ कांग्रेस र एमालेको गठबन्धन अब टुट्ने क्रममा पुगिसकेको छ भन्न सकिन्छ। यसमा हामी सकारात्मक रूपमा अझै पनि कांग्रेस एमाले लगायतका दलहरूसहित सरकार बनाऊँ, सहकार्य गरौँ भन्नेमै छौँ र केन्द्रीय रूपमा चाहिँ हाम्रो पोलिसी त्यही नै हो, हाम्रो नीति त्यो हो। अब स्पेसिफिक रूपमा विशिष्ट प्रदेश का सन्दर्भमा त्यहाँको स्थिति अनुसार अनि एउटा स्वाभाविक के हुन्छ त भन्दाखेरि अब हाम्रो पार्टीलाई कसरी बेनिफिट हुन्छ अनि कोसँग मिलेर सरकार बनाउँदाखेरि राम्रो बजेट ल्याउन सकिन्छ, जनताको चाहना पुरा गर्न सकिन्छ। अहिले त बजेटमै सबभन्दा बढी चाहिँ एउटा लफडा भइरहेको छ, बजेटमै धेरै चाहिँ एउटा झगडा भइरहेको अवस्थामा त्यो बजेट चाहिँ जनमुखी बनाउने, अलिकति विकास निर्माणका क्रममा केन्द्रित गर्ने कुरामा हाम्रो चासो, हाम्रो सरोकार रहन्छ। त्यही अनुसार प्रदेशमा हाम्रा पार्टीका नेताहरू, पार्टी र दलका नेताहरू चाहिँ त्यसमा सक्रिय रूपमा लागिरहनु भएको छ।
अब जसरी तपाईँहरूले सबै दल मिलेर सर्वदलीय सरकार प्रदेशबाट हामीले चाहिँ मिलौँ, सर्वदलीय सरकार बनाऊँ भनेर नेपाली कम्युनिस्ट पार्टीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विभिन्न कार्यक्रमहरूमा पनि भन्दै आउनुभएको थियो, तर नेपाली काङ्ग्रेसको आजको निर्णय अनुसार त्यो स्थिति रहने अवस्था देखिएन, किनकि नेपाली कङ्ग्रेसले औपचारिक रूपमा नेकपा एमालेसँगको गठबन्धन तोडेको घोषणा गरेको छ। यस्तोमा अब नेपाली कम्युनिस्ट पार्टी नेकपाले नेकपा एमालेसँग गठबन्धन गरेर प्रदेश सरकार गठन गर्छ अथवा नेपाली काङ्ग्रेससँग मिलेर उसले प्रदेश सरकारमा सघाउ पुर्याउँछ, के रहन्छ तपाईँहरूको अवस्था?
त्यही भएर केन्द्रमा एउटा कुरा त यो चाहिँ यो सबै सिनारियो क्लियर नहुँदै केन्द्रमा हामीले कुनै निर्णय गरिहाल्न हतार गर्नु पर्दैन, गर्नु हुँदैन। र त्यो हामीले केन्द्रमा यो पार्टीसँग मिलेर प्रदेश सरकार बनाउने भन्ने निर्णय गरिसकेका छैनौँ। किनकि अहिले आजका मितिसम्म त कांग्रेस एमालेकै गठबन्धन छ त। त्यस्तो अवस्थामा हामी त्यसमा हतार गरेर निर्णय गर्नुपर्ने अवस्था भएन। जहाँसम्म चाहिँ अब परिस्थिति अलिकति चेन्ज हुँदैछ, एउटा खालको उथलपुथल हुँदैछ, त्यस्तो स्थितिमा चाहिँ अब त्यहाँ त हाम्रो भूमिका त निश्चित रूपमा हुने नै भयो। किनकि अब सुदूरपश्चिममा त हामी लार्जेस्ट पार्टीको रूपमा रहेका छौँ। यो कङ्ग्रेससँग हामी मिल्दा पनि बहुमत पुग्न सक्छ, एमालेसँग मिल्दा पनि पुग्न सक्छ, कर्णालीमा पनि दुवैमध्ये एउटासँग मिल्दाखेरि पुग्न सक्छ वा अरू प्रदेशहरूमा पनि हामी निर्णायक भूमिकामा छौँ, निर्णायक सङ्ख्यामा छौँ भने अब यो स्थितिमा चाहिँ हाम्रो भूमिका पनि एउटा महत्त्वपूर्ण हुन्छ।
सरकार गठन हुन्छ।
त्यसै अनुसार चाहिँ प्रदेशको वस्तुगत अवस्था अनुसार जस्तो सुदूरपश्चिममा कोसँग मिलेर जाने भन्ने सुदूरपश्चिममै छलफल हुन्छ नि मूलत, किनभने अलिकति प्रदेशको चाहिँ भूमिकालाई पनि स्थापित गर्नुपर्छ। हामी सबै कुरा केन्द्रबाट लाद्ने, केन्द्रबाटै चाहिँ सबै कुरा चाहिँ प्रेसर गर्ने कुरा पनि उपयुक्त हुँदैन। त्यहाँको स्थिति अनुसार चाहिँ अब भोलि चाहिँ देशभरि एउटा निश्चित पार्टीहरूको बिचमा मात्रै गठबन्धन नहुन पनि सक्छ, कुनै प्रदेशमा एउटा दलसँग, कुनै प्रदेशमा अर्को दलसँग सहकार्य पनि हुनसक्छ। त्यसकारण चाहिँ अहिलेलाई यो एक किसिमले निष्कर्ष निकालिहाल्ने अवस्था भएको छैन। सुदूरपश्चिम र कर्णालीमा चाहिँ त्यहाँ स्थानीय तहमा छलफल र वार्ताहरू भइरहेका छन्। हामीले दुवै दलसँग प्रदेश स्तरमा चाहिँ छलफल चलाइरहेका छौँ।
अब जसरी योभन्दा अगाडि केन्द्र सरकारको गठबन्धन फेरबदलसँगै प्रदेश सरकारको गठबन्धन पनि तुरुन्तै फेरबदल हुन्थ्यो, यो गएको निर्वाचन पछाडि पनि 2-3 पटकसम्म अभ्यासमा आइसक्यो। तपाईँले जुन कुरा उठान गर्नुभयो, प्रदेशको कुरा प्रदेशमा नै टुङ्गाउन दिउँ भनेर, तपाईँहरूले यो अभ्यासको थालनी गर्दै हुनुहुन्छ?
एउटा कुरा त के भने हिजो राम्रो गरिएन जसले गरे पनि, सङ्घीय सरकारमा तलमाथि हुन बित्तिकै, केन्द्रमा चाहिँ समीकरण चेन्ज हुन बित्तिकै, सङ्घको गठबन्धन चाहिँ परिवर्तन हुन बित्तिकै त्यसको लहरो चाहिँ तल प्रदेशसम्म चाहिँ जानुपर्ने होइन, त्यसले चाहिँ प्रदेशसम्मलाई तान्नुपर्ने जुन खालको अवस्था सिर्जना भयो त्यो उचित थिएन।
किनकि अब सङ्घमा चाहिँ समीकरण चेन्ज हुनसक्छ, प्रदेशमा चाहिँ आफ्नो ढङ्गले सरकार बनाउन दिने कुरा नै उचित हुन्थ्यो, व्यक्तिगत रूपमा मलाई त्यस्तो लाग्छ। अब अहिले पनि हामी चाहिँ अब जस्तो चाहिँ गठबन्धन बनाउने क्रममा पनि सातवटै प्रदेशमा चाहिँ निश्चित पार्टीहरूको बिचमा मात्रै गठबन्धन हुनुपर्छ भनेर अडान लिइरहनुपर्छ जस्तो मलाई लाग्दैन। यसमा लचिलो नै बन्नुपर्छ, किनकि त्यहाँको परिस्थिति अनुसार अब कुनै प्रदेशमा चाहिँ कङ्ग्रेससँग हाम्रो सहकार्य राम्रो हुनसक्छ या कङ्ग्रेससँग मिल्दाखेरि त्यहाँ चाहिँ अलि डेलिभरी दिन सकिन्छ, जनताको निम्ति केही राम्रो काम गर्न सकिन्छ। अब कुनै प्रदेशमा एमालेसँग चाहिँ हामी मिलेर चाहिँ जाँदा राम्रो हुनसक्छ, विकास निर्माण लगायतका काममा चाहिँ राम्रो चाहिँ एउटा परिणाम नतिजा निकाल्न सकिन्छ भने यसमा चाहिँ यो पुरै एउटा चाहिँ सबै प्रदेशमा एउटै खालको चाहिँ गठबन्धन हुनुपर्छ भनेर अडान लिइरहन जरुरी छ जस्तो मलाई लाग्दैन। जस्तो अब मधेसमा त एक खालको समीकरण छ नि त, होइन, त्यहाँको परिस्थिति अनुसार त्यो स्थिति बन्यो। अब सुदूरपश्चिममा एक खालको समीकरण बन्न सक्छ या कर्णालीमा अर्को खालको बन्न सक्छ। अब अरू प्रदेशमा अहिले जे छ त्यही कायम भइरहन पनि सक्छ या चाहिँ त्यहाँको स्थिति अनुसार चाहिँ चेन्ज हुन सक्छ। त्यस कारण चाहिँ प्रदेश सरकार निर्माणका सम्बन्धमा केन्द्रले हस्तक्षेप गर्ने भन्दा प्रदेशमा नै छलफल गरेर त्यहाँको आवश्यकता अनुसार निर्णय गर्नु उचित हुन्छ भन्ने मलाई लाग्छ। त्यसकारण हाम्रो पार्टीले अहिले चाहिँ प्रदेशका हकमा यही नै गर्नुपर्छ भनेर डिक्टेट गर्ने, कुनै निर्णय गरेर चाहिँ त्यो लाद्ने या चाहिँ त्यस्तो खालको चाहिँ देशभरि प्रदेश सरकारकाहरूका हकमा यही नै गर्नुपर्छ भन्ने निर्णय गरिसकेको छैन। अहिले हामी चाहिँ जेनरल एउटा चाहिँ पोलिसी के हो त भन्दाखेरि सकेसम्म चाहिँ अहिले प्रतिपक्षमा रहेका दलहरू, हिजो चाहिँ संविधान निर्माणमा भूमिका सँगसँगै खेलेका दलहरू, प्रतिगमनका विरुद्धमा लडेका दलहरू, एउटा चाहिँ लामो कालखण्डमा हामीले सहकार्य गर्दै आएका छौँ नि, त्यस्ता दलहरूको बिचमा नै सहकार्य हुँदाखेरि उचित हुन्छ भन्ने हाम्रो चाहिँ सोचाइ छ।
अब जसरी यो प्रदेश सरकारहरूमा अस्थिरता छाइरहेको छ एवं केन्द्र सरकारमा पनि नागरिकले जुन ढङ्गको गठबन्धन बनेर वर्षको 12 वर्षमा 10 सरकार चेन्ज हुने ढङ्गबाट नेपालमा सरकार भने यसलाई मन पराएनन्। सोही ढङ्गको प्रवृत्ति देखाउँदा प्रदेश सरकारप्रति नागरिक वितृष्ण बनेका छन् र प्रदेश संरचनामाथि पनि छेडखानीको बहस सुरु भएको छ। यसरी समय नपुग्दै 5 वर्षका लागि सरकार चलाउनु पर्नेमा राजनीतिक दलहरूले 5 वर्षमा 5 सरकार गठन गर्दाखेरि प्रदेशको औचित्यमाथि कस्तो प्रश्न उब्जिएला? प्रदेशमाथि चाहिँ जसरी चाहिँ अहिले एउटा छेडखानीको बहस सुरु भइरहेको छ, यसले कस्तो प्रभाव पार्छ?
अब एउटा कुरा त के हो भने नेपालमा जो गठबन्धन संस्कृति हो, यो चाहिँ यो कोलिसन कल्चरका बारेमा नै बहस गर्नुपर्छ। चाहिँ इन्डियामा पनि त एउटै पार्टीको बहुमत सधैँ हुँदैन, त्यहाँ पनि गठबन्धन हुन्छ। तर चुनावमा जुन गठबन्धन भयो त्यही गठबन्धनको निरन्तरता सरकार गठनमा र अर्को चुनावसम्म पनि जाने क्रम नै सामान्यतया छ, देखिन्छ। अब हाम्रोमा चाहिँ यो अलिक त्यो कल्चर त्यति राम्रो डेभलप भएको जस्तो देखिँदैन। हामीले निर्वाचन प्रणाली चाहिँ एउटाले सजिलै बहुमत नल्याउने खालको तय गऱ्यौँ, होइन? अब तर चाहिँ फेरि गठबन्धन संस्कृति पनि म्याच्योर्ड गर्न सकेनौँ। यो एउटा चाहिँ विडम्बना हो, हाम्रो दुर्भाग्य हो। त्यसले चाहिँ जनतामा धेरै ठुलो असन्तुष्टि, आक्रोश पनि ल्यायो, अस्थिरता ल्यायो। अस्थिरताले चाहिँ, राजनीतिक अस्थिरताले चाहिँ धेरै क्षेत्रमा चाहिँ नकारात्मक असर पार्छ। जनताले पाउनुपर्ने चाहिँ सेवा सुविधाको कुरा होला, विकास निर्माणको कुरा होला, या चाहिँ कर्मचारी संयन्त्रलाई सञ्चालन गर्ने कुरा होला, या आम रूपमा सुशासनका सन्दर्भमा, विकास निर्माणका सन्दर्भमा यो राजनीतिक अस्थिरता भयो वा गठबन्धन चाहिँ छिटछिटो परिवर्तन भयो भने नकारात्मक परिणाम नै आउँछ। यो त हामीले राम्रो एउटा शिक्षा मात्रै होइन, राम्रो पाठ, नकारात्मक पाठ सिकिसकेका छौँ। अब अहिलेलाई चाहिँ सङ्घमा गठबन्धन गर्न परेन, त्यही भएर यो विषयमा बहस गर्न परेन। तर प्रदेशहरूमा त एउटै दलको चाहिँ बहुमत छैन। त्यसैले त हामीले के भन्यौँ भने एउटा स्थिरता दिउँ न त जनतामा चाहिँ यो पटक पटक सरकार बनाउने, सरकार गिराउने यो फोहोरी खेल जनतालाई मन परेको छैन। त्यसलाई हामी सबै मिलौँ न, प्रदेशमा चाहिँ एउटा भूमिका भएका चाहिँ दलहरू मिलेर कम्तीमा चुनाव अब आजसम्म जे भयो भयो त्यसको त समीक्षा गरौँला, कमजोरीहरू चाहिँ रियलाइज गरौँला, बितिसक्यो। अबका हकमा जस्तो अर्को प्रदेश सभाको निर्वाचन भइसक्यो भने कस्तो खालको रिजल्ट आउँछ त्यो अनुसार होला। तर कम्तीमा चाहिँ आजदेखि अब प्रदेश सभाको निर्वाचनसम्मको अवधिमा त एउटा स्थिरता दिउँ न त, एउटा सन्देश दिउँ न त जनतालाई, किनभने प्रदेशप्रति एउटा वितृष्णा पनि पैदा हुन थालेको छ, सङ्घीयताका विरुद्धमा आवाज उठ्न थालेको छ। यहाँले भने जस्तै प्रदेश सभा प्रदेश सरकारका हकमा चाहिँ छेडकानीहरू सुरु भएका छन्, किन सङ्घीयता जरुरी छ नि। अहिले सङ्घीयता नेपालको निम्ति आवश्यकता छ। कर्णाली जस्ता, सुदूरपश्चिम जस्ता, मधेस जस्ता पिछडिएका क्षेत्र, वर्ग, समुदाय जो चाहिँ राज्यको मूल प्रवाहभन्दा बाहिर फ्याँकिएका छन्, बहिष्कृत गरिएका छन्, वञ्चितीकरणमा परेका छन्, उनीहरूलाई चाहिँ अधिकार सम्पन्न बनाउने, स्रोत साधन सम्पन्न बनाउनका लागि त प्रदेश र स्थानीय सरकार त बलियो हुनुपर्छ, सङ्घीयता बलियो हुनुपर्छ। बरु सङ्घीयताका सन्दर्भमा हामीले यसको पुनर्संरचना गर्ने कुरा, यसलाई अझै सबल बनाउने कुरामा बहस गरौँला, तर सङ्घीयता नै चाहिँदैन भन्ने खालका आवाज उठिरहेका बेलामा हामीले चाहिँ प्रदेशको सरकारमा पनि एउटा नर्म्स स्ट्यान्डर्ड, एउटा नर्म्स र स्ट्यान्डर्ड स्थापित गरौँ न त, बाँकी समयमा चाहिँ स्थिरता दिउँ न त भन्ने ढङ्गले नै सोचिरहेका छौँ। हामी त्यसकै निम्ति प्रयत्न पनि गरिरहेका छौँ। अब उपाय नलाग्दाखेरि सरकारविहीन अवस्था त हुँदैन, सरकार बनाउनका निम्ति तयार हुनुपर्ने हुन्छ।
अब यस्तै किसिमका क्रियाकलाप सञ्चालन हुँदै गयो भने सम्मुखमा नै हामी प्रदेश र स्थानीय तह निर्वाचन आउँदैछ। अब हामी छिटै नै प्रदेश र स्थानीय तह निर्वाचनको सम्मुखमा पुग्छौँ। जसरी सङ्घीय निर्वाचनमा पुराना राजनीतिक दलहरूले पराजय भोगे, सोही ढङ्गका क्रियाकलाप प्रदेशमा देखाउँदा यसको असर स्थानीय र प्रदेश तह निर्वाचनमा पर्छ जस्तो लाग्दैन?
हो, हामीले चाहिँ अब समग्रमै हाम्रा हिजोका गतिविधिहरूको समीक्षा त गर्नै पर्छ। हिजो राजनीतिक दलहरूले पार्टी सञ्चालनमा गरेका कमी कमजोरीहरू, लोकतन्त्रको रटान गर्ने तर अलोकतान्त्रिक प्रवृत्तिहरू, अन्तर्पार्टी लोकतन्त्रमाथिका चाहिँ अङ्कुशहरू, या चाहिँ सरकार सञ्चालनमा गरेका कमजोरीहरू, जनताले अपेक्षा गरेका जो चाहिँ गणतन्त्रबाट अपेक्षा गरेका, लोकतन्त्रबाट अपेक्षा गरेका, क्रान्तिबाट आन्दोलनबाट चाहिँ खारिएर आएका राजनीतिक दल, राजनीतिक नेताहरूबाट जनताले जो एकदम ठुलो आशा अपेक्षा गरेका थिए, केही नभएको होइन, धेरै कामहरू पनि गरियो, राम्रो पनि भयो, तर कतिपय व्यवहारहरू, कतिपय कामहरू र कतिपय व्यक्तिहरूले गरेका चाहिँ जनविरोधी, अझ करप्टेड करप्सनका चाहिँ जुन गतिविधिहरू हुन् त्यसले जनतामा एउटा वितृष्णा ल्यायो, जनता असन्तुष्ट भए, आक्रोशित भए र विकल्प खोजे, होइन? र विकल्प खोज्ने क्रममा स्थापित राजनीतिक दलहरू यसपटक चाहिँ नराम्रोसँग पराजित हुने अवस्था बन्यो। अब यति हुँदा पनि, यति ठुलो हन्ड्रेड ठक्कर खाइसक्दा पनि दलहरूमा चेतना नआउने हो, दलहरूले नचेत्ने हो, नसिक्ने हो, होइन, नसच्चिने हो भने त निकै गाह्रो हुन्छ। त्यहाँदेखि दलहरू यसबाट चाहिँ सचेत हुनैपर्छ, हामी सचेत हुनैपर्छ, हामी सच्चिनै पर्छ, नयाँ ढङ्गले जानैपर्छ। के के कमजोरीहरू भए त यो एउटा पाटो छँदैछ। अब नयाँ जो आए जनताले चाहिँ बडा अब पुरानाबाट हुँदैन, नयाँबाट के के न हुन्छ भन्ने ठानेर जनताले नयाँलाई जिताए। यो दुईवटा पक्ष थियो क्या, एउटा चाहिँ पुरानाप्रतिको चाहिँ आक्रोश थियो, अर्को नयाँप्रतिको चाहिँ आशा थियो, होइन? त्यो आक्रोश र आशा मिसिसकेपछि एकैचोटि चाहिँ एउटा चाहिँ लहर सिर्जना भयो, सुनामी आयो, चुनावमा चाहिँ अप्रत्याशित परिणाम आयो, त्यसलाई त स्वीकार गर्नै पर्यो। त्यसपछि अब फेरि अब 100 दिन मात्रै त बितेको छ नयाँको पनि। नयाँ दिनमा चाहिँ यो 100 दिनमा त पुरानाहरूले बरु यति धेरै चाहिँ अपरिपक्वता, यति धेरै चाहिँ जनविरोधी, यति धेरै चाहिँ प्रश्न उठ्ने कामहरू गरे जस्तो मलाई लाग्दैन। यद्यपि त्यसका समीक्षाहरू पनि गर्न सकिन्छ। अब अहिले त जनतालाई कस्तो पर्यो भने यो वल्लो घाट न पल्लोतिर जस्तो, होइन, यो जनताले भारी मत दिएर जिताएका छन् अनि आफैले भोट हालेर जिताएका छन्, निल्नु न ओकल्नु जस्तो के। अब त मान्छे अब
लाग्छ तपाईँहरूलाई सरकारको 100 दिनको मूल्याङ्कन गर्दा आम नागरिकले जुन आशा र भरोसाका साथ मतदान गरेका थिए, मत दिएका थिए राष्ट्रिय स्वतन्त्र पार्टीलाई, त्यसमा चाहिँ नागरिकप्रति पुनः वितृष्णा सुरु भयो जस्तो लाग्छ तपाईँहरूलाई?
हो, त्यहीँनिर मैले अघि भन्दै थिएँ कि अब यता चाहिँ पुराना दलहरू भनिएका जो चाहिँ स्थापित दलहरू हुन्, उनीहरूले आफ्नो कार्यशैली, आफ्नो व्यवहार, हिजोका कमजोरीहरू रियलाइज गरेर जानुपर्ने छँदैछ। नयाँप्रतिको जो चाहिँ जनता यति धेरै आशा अपेक्षा, जनता आकाङ्क्षा चाहिँ बढायो कि अब चाहिँ भनौँ न नयाँले जित्दाखेरि त अब कुनै पनि समस्या चाहिँ बाँकी रहँदैनन्, यो चाहिँ जादुको छडी जस्तै यो सबै समाधान हुन्छन् भन्ने एउटा अति महत्त्वाकाङ्क्षा एकदम एउटा चाहिँ त्यो जगाइदिइसकेपछि मान्छेले त डेलिभरी खोज्छ, मान्छेले त त्यो अनुसारको चाहिँ परिणाम खोज्छ, त्यो अनुसारको चाहिँ नतिजा खोज्छ नि। त्यो नपाउँदाखेरि यता नयाँप्रति पनि आक्रोश छँदैछ। त्यसो हुँदाखेरि भोलि अब हुने प्रदेश र स्थानीय तहको निर्वाचनमा यहाँले जुन सङ्केत गर्नुभएको छ, हिजो प्रतिनिधि सभाको निर्वाचनमा जुन परिणाम आयो त्यो खालको परिणाम आउँछ भन्ने स्थिति रहँदैन, किनकि अब त सबैप्रति प्रश्न छ। पहिले चाहिँ शासन सत्ता चलाएकाहरूले चाहिँ गल्ती गरे भन्ने पनि जनताले चाहिँ प्रश्न गरिरहेकै थिए। अब फेरि पुरानो घाउभन्दा नयाँ घाउ नै बढी बल्झिन्छ नि, होइन? राजतन्त्रमा दरबारले, राजाहरूले, त्यति बेलाका शासकहरूले गरेका बदमासीहरू, कमजोरीहरू मान्छेले धेरै बिर्सिसके होलान्। अब हिजो सत्तामा रहेका चाहिँ पार्टीहरूले गरेका कमजोरीहरू बरु चाहिँ बिर्सिन थाले होलान्, ती घाउमा अलिकति खाटा बस्न थाले होला। अब अहिले त आलै छ नि घाउ, होइन? तत्काल चाहिँ तपाईँको चाहिँ सरकारले गरेका जो चाहिँ नालायकी छन्, अकर्मण्यताहरू छन्, जनतालाई दुःख दिने, सताउने, दुखाउने कामहरू भएका छन्, यसबाट के यसको चाहिँ परिणाम समग्र समीक्षा अलग गरौँला, यसको चाहिँ एउटा चाहिँ प्रभाव त स्वाभाविक रूपमा प्रदेश र स्थानीय तहको निर्वाचनमा पर्छ। अहिले नै मान्छेले भोट फिर्ता माग्न थालिसके त, होइन? प्रतिनिधि सभामा दिएको भोट त्यो अथाह भोट, होइन, जुन भोट अनुसार चाहिँ काम भएन भनेर मान्छेले प्रश्न गर्न थाले, मान्छे जुलुस निकाल्न थाले, मान्छे आवाज उठाउन थाले। जति दबाउन खोजे पनि, जति घाँटी समात्न खोजे पनि, जति मुख बन्द गर्न खोजे पनि, जति चाहिँ कलम चाहिँ लेख्ने कलम चाहिँ भाँच्न खोजे पनि आवाज त उठ्न थालिसक्यो त, आक्रोश त उत्पन्न हुन थालिसक्यो, असन्तुष्टि होइन, आवाज उठ्न थाल्यो, असन्तुष्टि बढ्न थाल्यो र आक्रोशमा परिणत हुन थाल्यो। त्यो त भोलि पर्सि विद्रोहमा जान सक्छ। त्यसै कारण चाहिँ अहिले नै यही चुनावमा भोट भनौँ न प्रतिनिधि सभाको निर्वाचनमा दिएको भोट नै फिर्ता माग्न थाले जनताले भने अब प्रदेश सभा र स्थानीय तहको निर्वाचनमा फेरि त्यही पार्टीलाई भोट दिन्छन् जनताले भन्ने ठाउँ रहँदैन।
भनेको अबको निर्वाचनमा आशावादी हुनुहुन्छ, नागरिक चाहिँ पुराना राजनीतिक दलप्रति फर्कन्छन्?
होइन, अब हामी त आशावादी त यो गएकै निर्वाचनमा पनि थियौँ, हामी धेरै बढी जनतासँग चाहिँ आश्वस्त पनि थियौँ। अब हामीले तुलनात्मक रूपमा कमजोरी त हामीले पनि गऱ्यौँ होला, तर कम्पेरिटिभली चाहिँ जनतालाई सताउने, दुखाउने, करप्सन गर्ने, राष्ट्रघाती काम गर्ने काम चाहिँ हामीले गरेनौँ भन्ने विश्वास हामीलाई छ। यद्यपि जनताको बिचमा हामी परीक्षित हुन, अग्नि परीक्षामा जान त पटक पटक तयारै छौँ, त्यो परीक्षाहरू पास गर्दै आएका पनि छौँ। धेरै बढी अपेक्षा पनि थियो हाम्रो, अलिकति हामी पनि भ्रममा रहेछौँ। र एउटा कुरा के भयो भने जनताले अलि बढी सबै पुराना भन्ने जतिलाई एउटै डालोमा, होइन, यो सबै एकै हुन् भन्ने ढङ्गले चाहिँ अलि त्यसको चाहिँ फिल्टर पनि गरेनन्, त्यसमा चाहिँ त्यो फुर्सद पनि भएन होला, होइन। अब पुराना जतिलाई अब एउटै डालोमा हालौँ नयाँ जतिलाई रोजौँ, होइन भन्ने ढङ्गले चाहिँ मान्छेहरू एक ढङ्गको लहर आयो।
निर्वाचन ताका त तपाईँहरू त हामी नयाँ हौँ भन्ने ढङ्गबाट पार्टी एकीकरण गरेर नाम परिवर्तन गरेर नेपाली कम्युनिस्ट पार्टी नेकपा राखेर चुनावमा होमिनु भएको थियो। निर्वाचन चिन्ह नै नयाँ थियो तपाईँहरूको, तर पनि नागरिकले चाहिँ तपाईँहरूलाई विश्वास गरेनन्। यसलाई चाहिँ नेपालमा जसरी 74को निर्वाचन ताका 2/3 नागरिकले चाहिँ कम्युनिस्टहरूलाई झन्डै 2/3को मत दिएर प्रदेशदेखि सङ्घसम्मै पठाएका थिए, यो 81को हामी मध्यावधि निर्वाचनमा आइपुग्दा त्यो स्थिति देखिएन। अब आउँदा निर्वाचनमा कम्युनिस्टप्रति नेपालमा चाहिँ नागरिकहरू वितृष्ण हुँदै गए, कम्युनिस्टप्रतिको मोह घट्दै गएको रूपमा चाहिँ विश्लेषण गर्न सकिन्छ कि सकिँदैन?
होइन, त्यस्तो होइन। एउटा कुरा के हो भने निश्चित रूपमा पनि यो निर्वाचनमा निर्वाचन अगाडि हामीले पार्टी एकता पनि गऱ्यौँ, विभिन्न घटकहरूलाई हामीले चाहिँ एकताबद्ध पनि गऱ्यौँ र हामी नयाँ ढङ्गले नै अगाडि बढ्ने कोसिस पनि गऱ्यौँ, एजेन्डाहरू पनि नयाँ ल्यायौँ, निर्वाचन चिन्ह पनि नयाँ अगाडि सार्यौँ, पार्टीको नाम पनि नयाँ राख्यौँ, हामी नयाँ ढङ्गले जान खोज्यौँ। तर अझै हामीले जनताको भावनाअनुसार नयाँपन दिन सकेनछौँ। अब त्यो त रियलाइज गर्न पऱ्यो नि, विचारमा, सिद्धान्तमा, नीतिमा, कार्यक्रममा कतिपय जनताका चाहिँ जनतालाई टच हुने, जनतालाई तत्काल छुने, जनतालाई एक किसिमले प्रभावित गर्ने, उत्साहित गर्ने एजेन्डाहरू पनि हामीले चाहिँ स्थापित गर्न सकेनौँ। त्यो हामी राम्रोसँग महसुस गरेका छौँ। हामीले निर्वाचन समीक्षा गर्दाखेरि यो कुरा रियलाइज गरेका छौँ। अब यसमा चाहिँ लुकाउनु पर्ने पनि छैन। अब चाहिँ ढाँटेर, छलेर, कुरा लुकाएर पार लाउन पनि, पार पाउन पनि सकिँदैन। त्यसकारण चाहिँ हामीले जसरी चाहिँ जनताको बिचमा हिजो काम गऱ्यौँ, जनतालाई चाहिँ सेवा गऱ्यौँ, विकास निर्माणका काममा समर्पित भयौँ, परिवर्तनका आन्दोलन गऱ्यौँ, बलिदान गऱ्यौँ, तमाम कुरा गऱ्यौँ, त्यही चिज पनि जनतालाई चाहिँ हामीले राम्रोसँग चाहिँ सुसूचित गर्न सकेनौँ। र अब भोलिका दिनमा नयाँ परिस्थिति, नयाँ अवस्था, नयाँ समय, अहिलेको विज्ञान प्रविधिको युग, यो युगमा चाहिँ नयाँ ढङ्गले नै जनतालाई हामी नयाँपन दिन्छौँ। हाम्रा चाहिँ विचारमा नयाँपन दिन्छौँ, हाम्रो कार्यशैलीमा नयाँपन दिन्छौँ, हाम्रो लिडरसिपमा नयाँपन दिन्छौँ र हाम्रा एजेन्डा नयाँ हुन्छन् भनेर चाहिँ हामीले विश्वस्त बनाउन सकेनौँ। हो, यो कुरा हामीले महसुस गरेका छौँ। त्यसैले अबका चुनावमा हामीले यो प्रयत्न पनि गरिरहेकै छौँ। पार्टीभित्र पनि एक ढङ्गले चाहिँ यो पुनर्गठन गर्ने, एक ढङ्गले चाहिँ पुनर्व्यवस्थित हुने र समग्रमा राष्ट्रिय एजेन्डाहरू, जनताका एजेन्डाहरू पनि अलि प्रष्ट, ठोस रूपमा, मूर्त रूपमा र जनतालाई चाहिँ छुने खालका, अहिले जस्तो सुकुम्बासीका समस्या छन्, मिटर ब्याजीहरूका समस्या छन्, होइन, बेरोजगार युवाहरूका समस्या छन्, तमाम खालका चाहिँ तपाईँको व्यथितिहरू छन्, कुशासन छ, भ्रष्टाचार छ। यी एजेन्डा चाहिँ ठिक ढङ्गले क्वाइन गरेर अब जनताको बिचमा हामी जानुपर्छ। यो कुराको चाहिँ प्लान, एक खालको प्लान, एक खालको तयारी हामीले गरेका छौँ। त्यसकारण चाहिँ सरकारले गरेका गलत कुराहरूको पनि चाहिँ सशक्त रूपमा विरोध गर्ने, भण्डाफोर गर्ने, राम्रो गर्नका निम्ति चाहिँ दबाब दिने, वाचडगको भूमिकामा रहने, पार्लियामेन्टमा पनि बाहिर पनि। र अर्कोतिर चाहिँ हामी अब चाहिँ फेरि एक किसिमले चाहिँ जनताको बिचमा हिजोका कमजोरीहरू चाहिँ महसुस गर्ने, सच्चिने सङ्कल्प गर्ने र नयाँ ढङ्गले अगाडि बढ्ने गरी जनताका एजेन्डाका साथ हामी जान्छौँ। त्यसो हुँदाखेरि रिभाइभ हुन सक्ने कुरामा हामी विश्वस्त छौँ। किनकि नेपालको जनमत यो त बाढी आँधी बेहेरी आयो होइन, एउटा सुनामी जस्तो आयो, यो धेरै चाहिँ समय रहन्छ भन्ने पनि छैन, यो धेरै समय चाहिँ टिक्छ भन्ने पनि छैन। यो बर्खाको भेल जस्तो हो, भेल आउँछ, भेलले चाहिँ कहिलेकाहीँ मान्छे बगाउँछ, घर जग्गा बगाउँछ, तर त्यो चाहिँ स्थिर हुँदैन। एउटा चाहिँ कम्युनिस्ट आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलन भनेको चाहिँ के हो भने यो चाहिँ निरन्तर बगिरहने नदी जस्तै हो। विश्वमा चाहिँ कम्युनिस्टहरूले चाहिँ निकै ठुलो धक्का खाइरहँदा पनि होइन, शीतलहरी चलिरहेको बेला पनि नेपालमा कम्युनिस्ट आन्दोलनको झन्डा होइन, मदन भण्डारी लगायतका नेताहरूको अगुवाईमा हामीले चाहिँ बुलन्दीका साथ उठाएका हौँ। त्यसकारण चाहिँ अहिले पनि नेपाली जनमत कम्युनिस्ट पार्टीप्रति, कम्युनिस्ट आन्दोलनप्रति, कम्युनिस्ट नेता कार्यकर्ताप्रति नै सकारात्मक छ, उनीहरूसँग नै छ। अब यो चाहिँ यो घटनाक्रमलाई चाहिँ हामीले ठिक ढङ्गले विश्लेषण गरेर फेरि त्यो हाम्रो चाहिँ जनाधार जुन छ, जनविश्वास जुन छ, जो चाहिँ त्यो भुइँ मान्छेहरूप्रतिको हाम्रो भुइँ मान्छेहरूको हामीप्रतिको विश्वास छ, त्यसलाई चाहिँ हामीले पुनर्स्थापित गरेर जान सकेमा हामी फेरि पुनर्स्थापित, पुनर्गठित हुन सक्छौँ, पुनर्जागरण ल्याउन सक्छौँ। यो विश्वासका साथ हामी जान्छौँ। र त्यसका निम्ति मैले भने नि, क्याटेगोरिकल्ली सरकारले, सत्ताले, राज्यले गरेका गलत कुराहरू कुनै चाहिँ निर्ममतापूर्वक जनताको बिचमा सम्प्रेषण गर्ने, हिजो हामीले गरेका राम्रा कामहरू पनि जनताको बिचमा चाहिँ सम्प्रेषण गर्ने, गल्ती कमी कमजोरीहरू रियलाइज गर्ने र अब हामी यस ढङ्गले जान्छौँ भनेर अलिकति युनिटीका साथ अब एकताबद्ध हुनुपर्ने पनि छ। एकताबद्ध भएर अब हाम्रा चाहिँ आगामी कार्ययोजनाहरू अब पुराना चाहिँ तिनी जार्गनहरू, पुराना चाहिँ शब्दावलीहरू मात्रै बोकेर पुरानो पुरातन तरिकाले होइन, एउटा कन्जर्भेटिभ तरिकाले गएर हुँदैन। नयाँ अवस्था, नयाँ परिस्थिति, नयाँ एउटा चाहिँ टेक्नोलोजी सबैलाई चाहिँ सम्बोधन हुने गरी हामी अगाडि बढ्न सक्छौँ भन्ने विश्वास हामीलाई छ।
अब तपाईँले जुन विषय उठान गर्नुभयो, सुकुम्बासीका समस्या, भ्रष्टाचारलाई रोक्ने समस्या कुराहरू विषय लिएर चाहिँ हामी नागरिकमा जान्छौँ भनेर पत्याउँछन् नागरिकले। नेपालका कम्युनिस्टले सुकुम्बासीको समस्या समाधान गर्छन्, यिनीहरू नेपालमा चाहिँ सुशासन स्थापनाका लागि काम गर्छन् भन्ने विश्वास आम नागरिकले गर्छन् जस्तो लाग्छ?
गर्छन्, किनभने हामीले त काम गरेरै देखाएका छौँ। जस्तो कुनै मनमोहन अधिकारीको नेतृत्वको 9 महिने सरकार, 9 महिने मात्रै, 9 महिनाको अल्पमतको अल्पकालीन सरकारले समेत करिब करिब 60,000 सुकुम्बासीलाई भूमिहीनलाई पूर्जा दिएको थियो।
तपाईँहरूले यो जुन चाहिँ सुकुम्बासी कति समस्या समाधान गर्नुभयो भन्नु त?
एकदम सक्रिय रूपमा, अभियानको रूपमा, सम्पूर्ण रूपमा सुकुम्बासी समस्या समाधान गर्ने गरी त्यो अभियान चलेको थियो। अब सरकार नै बिचमा ढालियो, त्यो अगाडि बढ्न सकेन। हो, त्यसपछि चाहिँ विभिन्न सुकुम्बासी आयोग बने, के के बने, त्यसपछि चाहिँ राम्रो काम हुन सकेन। त्यो एउटा कुरा हो, त्यो हामी पनि महसुस गर्छौँ।
तपाईँहरूले सुकुम्बासीलाई चाहिँ भोट बैङ्कको रूपमा प्रयोग गर्नको लागि निश्चित लोभ देखाउने, लाल पूर्जाको लोभ देखाउने, तर निर्वाचन पछाडि वास्तै नगर्ने आरोप लाग्छ।
होइन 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 होइन, हामीले त लाल पूर्जै दिएका छौँ त। हामी त जिल्ला जिल्लामा चाहिँ हजारौँ लाल पूर्जा बाँडेका छौँ।
तपाईँहरूका कार्यकर्तालाई बाँड्नुभयो अरे नि त।
त्यसबाहेक होइन होइन, सुकुम्बासीलाई बाँडेका छौँ। हामी त्यस्तो गर्दैनौँ, त्यो कार्यकर्तालाई बाँड्ने। अब कोही सुकुम्बासी कार्यकर्ता पर्दा त्यो एउटा कुरा होला। त्यो अब अहिलेको त्यो त्यति बेला चाहिँ हामीले त्यो अभियान चलायौँ, त्यसलाई कम्प्लिट गर्न सकिएन, यो एउटा कमजोरी हो होइन। त्यसपछिका सरकारहरूले त्यसलाई जति प्राथमिकता दिनुपर्थ्यो, यो समस्या टोटल्ली समाधान गर्नुपर्थ्यो, समाधान हुन सकेन, त्यो चाहिँ कायम रह्यो। त्यो अहिलेसम्म पनि एउटा समस्याको रूपमा रहेकै छ। अब यति बेलाको चाहिँ जो चाहिँ रासोपाले अथवा चाहिँ अहिलेको सरकारले चुनावको बेलामा जुन ढङ्गले एउटा चाहिँ मान्छेहरूको सुकुम्बासीहरूको समस्या एकदम पूर्ण रूपमा समाधान गर्छु भनेर चाहिँ सङ्कल्प गर्यो, सम्पूर्ण सुकुम्बासीले करिब करिब चाहिँ रासोपालाई चाहिँ भोट खन्याए। त्यसको परिणाम त अहिले तत्कालै देखियो। अहिलेको सरकारको नियत त के हो भने भत्काउने, बिगार्ने, हिजो भएका जति जम्मै भत्काउने मात्रै। म चाहिँ अस्ति रसियाको भ्रमणमा गएको थिएँ कि कुनै बेलामा त्यहाँ लामो समयसम्म समाजवादी व्यवस्था थियो, कम्युनिस्ट पार्टीले शासन गरेको थियो र अब लेनिनको नेतृत्वमा त राजनीतिक परिवर्तन भयो, क्रान्ति भयो, स्टालिनकै नेतृत्वमा चाहिँ विकास निर्माणका धेरै कामहरू भएका थिए। अब अहिले त त्यहाँ समाजवाद छैन नि, समाजवादी व्यवस्था छैन। पुराना चाहिँ संरचनाहरू जो चाहिँ विकास निर्माणका संरचनाहरू छन्, कतिपय चाहिँ तपाईँको संस्थागत संरचनाहरू छन्, कति भने त्यति बेला चाहिँ कम्युनिस्ट पार्टीको समाजवादका लोगोहरू छन् ठाउँ ठाउँमा, रेलवे स्टेसन अब तमाम ठाउँमा भनौँ, पुरानो भत्काएर होइन, उनीहरू के गर्दा पुरानोको प्रिजर्भ गरेर, संरक्षण गरेर होइन, त्यसलाई चाहिँ प्रमोट गर्दै अब नयाँ अवस्था, नयाँ परिस्थिति अनुसार चाहिँ नयाँ प्रविधि अनुसार चाहिँ विकास निर्माणको कामलाई चाहिँ अगाडि बढाएका छन्। पुरानो भत्काउनु मात्रै बहादुरी होइन, कसैको पुरानो शालिग भत्काउनु मात्रै चाहिँ बहादुरी होइन। कसैको कुनै जमानामा त कसैले राम्रो गरेको होला, त्यसअनुसार शालिग बन्यो होला, त्यो त एउटा टुरिस्ट डेस्टिनेसन बन्न सक्ला, तर एउटा होइन होइन,
त्यो त तपाईँहरूले नै सुरुवात गर्नुभएको थियो नि, जसरी नेपालमा राजतन्त्रको चाहिँ अन्त्य गर्ने भनेर तपाईँहरू आन्दोलन गर्नुभएको थियो, त्यो बेलामा त राजाका शालिग त तपाईँहरूले देखिसक्नु भएन।
त्यो पनि बेठिक भयो। कतिपयले होइन होइन, एकदम बेठिक। हामीले त त्यो नीतिगत रूपमा त्यो गरेको पनि होइन, हाम्रो पार्टीले त्यो गरेको पनि होइन। अब कतिपयले त्यस्तो गरे, त्यो पनि बेठिक हो होइन। पुरानो भत्काउने मात्रै सबै कुरा होइन, पुरानो राम्रो कुरालाई संरक्षण गर्दै, जोगाउँदै, बचाउँदै त्योभन्दा राम्रो अहिले गर्ने हो नि त। तर मैले भन्न खोजेको अहिलेको सरकारले त के गर्ने, पुरानो भरि भत्काउने होइन। अब सुकुम्बासीहरू चाहिँ पहिलेको सरकारहरूले जन्माइदिएर ल्याएर चाहिँ बागमतीको किनारमा, मनोहराको किनारमा थुपारेर आए जस्तो ठानेर जम्मै घर टहरा भत्कायो। अब लजिक के दियो त भन्दाखेरि अब नदीको किनारमा उनीहरूको जीवन असुरक्षित थियो, जति बेला पनि बाढीमा उनीहरू बग्न सक्थे, डुब्न सक्थे, त्यसैले उनीहरूलाई सुरक्षित गर्नलाई हामीले चाहिँ त्यहाँ टहरा भत्कायौँ, सुरक्षित गर्छौँ। अनि होल्डिङ सेन्टरमा राखियो, होल्डिङ सेन्टर पनि बागमतीकै किनारमा राखियो त फेरि अहिले त सुकुम्बासी बसेको ठाउँमा त फेरि बागमती पस्यो, बरु चाहिँ भत्काएको ठाउँमा पस्यो कि पसेन, तर चाहिँ बसेको ठाउँमा त पस्यो, बिचल्ली भयो नि त।
वृद्धहरू छन्, त्यो बालबालिकाहरू छन्, सुत्केरीहरू छन्। यस्तो खालको एउटा चाहिँ मानवीय रूपमा पनि अहिले सुकुम्बासीहरूको जुन बिचल्ली छ हैन, यो बर्खाको समयमा यो कारुणिक दृश्य त अहिले चाहिँ दुनियाँले हेरिरहेको छ नि, विश्वले हेरिरहेको छ। समाधानको कुनै विकल्प देखिएको छ? 25,000 हात पारेर ल व्यवस्था। यसको अहिलेको सरकारको चाहिँ इन्टेन्सन त के हो भने सुकुम्बासीहरूलाई चाहिँ एक किसिमले ऊ चाहिँ भत्ताभुङ्ग बनाउने, उनीहरूलाई चाहिँ लखेट्ने र यो समस्या समाधान होइन कि एक किसिमले उनीहरूलाई चाहिँ अब बोल्न नदिने खालको चाहिँ यसरी नै यो बिलाउँछ भन्ने उसले ठानिरहेको छ।
तर तपाईँहरूले सुकुम्बासीलाई तपाईँले जुन कारुणिक दृश्य भन्नुभयो, जुन समस्यामा परिरहेका छन्, मिडियाहरूमा पनि आइरहेका छन् विभिन्न समस्याहरू, यो सवाल, यो समस्या समाधानका लागि, उनीहरूको व्यवस्थापनका लागि तपाईँको पार्टीले, तपाईँहरूले सडक अथवा सदनमा जुन ढङ्गबाट आवाज उठाउनु पर्ने हो, जसरी तपाईँहरूले सुकुम्बासीको वकालत गरिरहनु भएको छ, त्यो देखिएन कि न सदनमा देखियो न सडकमा देखियो।
होइन हामीले होइन यो एउटा कुरा सदनमा पनि यो आवाज उठिरहेको छ, आवश्यक परे सडकमा पनि उठ्छ। अब कतिपय चाहिँ अभियन्ताहरू सुकुम्बासी सङ्गठनसँग जोडिएका साथीहरू उहाँहरूको अवस्था बुझ्न चाहिँ होल्डिङ सेन्टरहरूमा पुग्नुभयो, त्यहाँ पुग्ने बित्तिकै सरकारले पक्राउ गर्छ नि होइन। अनि हामीले त्यो ऊ चाहिँ जेनजी आन्दोलनका होइन मजिद अन्सारीहरू अथवा चाहिँ हाम्रो सुकुम्बासी सङ्गठनका अध्यक्ष समेतलाई गिरफ्तार गरेर, अनि अहिले त त्यहाँ त एक किसिमले चाहिँ मिडियाहरू पनि छिर्न नपाउने, अभियन्ताहरू पनि छिर्न नपाउने, कुनै सुकुम्बासीसँग जोडिएका सङ्गठनका मान्छेहरू पनि छिर्न नपाउने, बन्दी बनाइएका छन् उनीहरू त। यस्तो चाहिँ अमानवीय काम पनि गर्नुहुन्छ मानवाधिकारको दृष्टिले पनि होइन, अन्तर्राष्ट्रिय मानवीय कानुनको हिसाबले पनि यो चाहिँ अत्यन्त चाहिँ अमानवीय अकर्मण्य काम हो नि एउटा सन्दर्भ। अर्कोतिर चाहिँ मिटर ब्याजीहरू लाइन लागेर चाहिँ राजधानी आउँदैछन्, बाटोमै छेकेर राखिएको छ, समाधान त निस्किएको छैन। मैले भने हरेक क्षेत्रमा अस्तव्यस्तता त सुरु भयो त। हिजो कमजोरीहरू भए के, हिजो चाहिँ यी सबै समस्या सल्टिएका भएपछि आज भन्ने ठाउँ हुन्थेन होला, तर हिजोभन्दा झन् समस्याहरू त बल्झिन थाले त। सुकुम्बासी त कमसेकम चाहिँ झुप्रामा भए पनि त बसेका थिए। यो जमिन भनेको चाहिँ कसैको पेवा भएर जमिन भूमिहीनहरू, जमिनविहीनहरूले त जहाँ खाली जग्गा छ त्यहाँ त बस्नु पाउँछ नि। मान्छेभन्दा चाहिँ मूल्यवान त, मान्छेको जिन्दगीभन्दा मूल्यवान त जग्गा त होइन। त्यसकारण सार्वजनिक जग्गामै भए पनि उनीहरू चाहिँ एउटा टहरो बनाएर खाली आकाशमुनि त थिएनन् नि। त्यो पनि समाधान होइन, समाधान त निकाल्नै पर्थ्यो। त्योभन्दा बिचल्ली भयो भन्न खोजे, त्योभन्दा एकदम चाहिँ तपाईँको ब्याड चाहिँ सिचुएसन क्रिएट गरियो नि त। मैले भन्न खोजेको त्यो हो। अरू अरू क्षेत्रमा पनि त्यस्तो। अब अस्ति चाहिँ अर्को सरकार हुँदाखेरि यो अहिलेका प्रधानमन्त्रीले चाहिँ आत्मदाहको कोसिस गर्ने मान्छेले चाहिँ विभिन्न कारणले गर्यो होला नि त। हो, सरकारप्रति असन्तुष्टि थियो होला, आक्रोश थियो होला, उसको चाहिँ कुनै प्रब्लम थियो होला। अनि त्यसमा चाहिँ पूर्ण सरकारप्रति कुन खालको ललकार थियो त्यति बेला। आज त सरकारको चाहिँ प्रत्यक्ष सत्ताको चाहिँ कारणले गर्दाखेरि मान्छे मरेको छ नि, आत्मदाह गर्ने ठाउँमा पुगेको छ, यो त देखिएकै छ होइन।
अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। तपाईँ त सरकारमा बसेर सरकार सञ्चालनको अनुभव भइसकेको मान्छे, मन्त्री बनिसकेको मान्छे, सरकारको यो 100 दिने अवधिलाई छोटो समयमा 2 मिनटमा तपाईँले यसको मूल्याङ्कन गर्नुपर्दा यो सरकार कुन दिशामा अगाडि बढिरहेको छ र 100 दिने कार्यलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब पहिलो कुरा चाहिँ यो जो सरकार बन्यो त्योभन्दा पहिले चुनावको बेलामा जुन बाचा, कसम, कबुल जनताको बिचमा चाहिँ अब कबुलियतनामा गरिएको थियो, त्यस अनुसारको सरकारले काम गर्न सकेन, त्यो अनुसारको डेलिभरी दिन सकेन। दोस्रो कुरा भनेको सुशासनको मुद्दा नै अहिलेको प्रमुख मुद्दा भन्यो सरकारले। तपाईँ जानुहोस्, यातायात कार्यालयमा जानुहोस्, त्यहाँ मान्छेहरूको बिचल्ली छ। अब पासपोर्ट लिने ठाउँमा जानुहोस्, त्यहाँ मान्छेहरूको चाहिँ अब बिचल्ली छ। हरेक ठाउँमा अस्तव्यस्तता। कम्तीमा चाहिँ हामी सत्तामा भएकोलाई हामी सरकारमा लाइनविहीन अवस्था बनाएका थियौँ। म आफै पनि पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारमा थिएँ। त्यति बेला भ्रष्टाचारीहरूलाई कारबाहीका चाहिँ ठुल्ठुला चाहिँ कामहरू अगाडि बढेका थिए। हामीले सरकारी कार्यालयहरूमा लाइन नलाग्ने अवस्था सिर्जना गरेका थियौँ।
म आफै भौतिक पूर्वाधार तथा यातायात मन्त्री हुँदाखेरि विकास निर्माणका अत्यन्त क्रोनिक योजनाहरू, चाहे चाहिँ बुटोल नारायणघाटको कुरा गरौँ या चाहिँ मुगलिन पोखराका कुरा गरौँ या सुरुङ मार्गको कुरा, तमाम योजनाहरू हामीले चाहिँ तीव्र रूपमा अगाडि बढाएका थियौँ एकदम सीमित बजेटका बिचमा। अब यो अहिलेको सरकारले राष्ट्रिय गौरवका आयोजनाहरूतिर ध्यानै छैन, सब अस्तव्यस्त छन्, विकास निर्माणका कामहरू अस्तव्यस्त छन्, सुशासनका नाममा कुशासनको चाहिँ ठुलो एउटा वज्र जनताको टाउकोमा परिरहेको छ, महँगी बढिरहेको छ। सुकुम्बासीको चाहिँ मिटर ब्याजीहरूको कथा हामीले भनि नै सक्यौँ, होइन? यो हर क्षेत्र हेऱ्यो भने यो खालको अस्तव्यस्त छ। छोटो समयमा यो 100 दिनमै यो बिहानीले दिउँसोको सङ्केत गर्छ भने जस्तै यो 100 दिनको बिहानीले सरकारको सुरुवाती जुन समय छ त्यसले चाहिँ एक खालको सम्पूर्ण रूपमा चाहिँ अस्तव्यस्तता, कुशासन, महँगी, भ्रष्टाचार व्यापक छ, भ्रष्टाचारलाई कारबाहीको कुरा गरिँदैछ, त्यो के खास कारबाहीको प्रक्रिया अगाडि बढाएको छैन। यस हिसाबले सरकारको चाहिँ जुन एउटा चाहिँ सरकारप्रति आशा थियो, अपेक्षा छ, भरोसा थियो, त्यो जनताको मन मस्तिष्कबाट एक किसिमले चाहिँ सकिँदै गएको छ, गिर्दै गएको छ र यो सरकार फेलियर हुने। अब त मान्छेले के भन्न थाल्यो भने यो कति दिन टिक्छ यो सरकार, एउटा काउन्टडाउन सुरु हुन थालिसक्यो। यति छिटै आन्दोलनहरू हुन थाल्यो, दिनदिनै आन्दोलन, सिंहदरबारभित्र आन्दोलन हुन थाल्यो, माइती घरमा चाहिँ विभिन्न समस्याहरू लिएर बसेकाहरूको बिचल्ली छ। त्यसकारण चाहिँ समग्रमा हेर्दाखेरि यो सरकार असफलतातिर गइरहेको छ। सरकारले गरेका जुन चाहिँ बाचा हुन्, प्रतिबद्धता हुन्, त्यो पुरा भएका छैनन्। जनताहरूले चाहिँ एउटा कुशासनको चाहिँ निकै ठुलो दलदलमा फस्नुपर्ने अवस्था सिर्जना भएको छ।
हस्, यो समय र संवादका लागि धन्यवाद।
धेरै धेरै धन्यवाद।
हवस् त, इमेज संवाद अहिलेलाई यति नै, बिदा दिनुहोस्। नमस्कार।